नमस्कार, केहण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। भानुभक्तद्वारा रचित रामायण प्रस्तुत गर्दै जाने क्रममा आज म तपाईहरू समक्ष 8 काण्ड रामायणको अयोध्याकाण्ड अन्तर्गत भरतजी वन जानु, बाटामा गुह्य र भरद्वाजसँग भेट तथा चित्रकुट दर्शन गरेको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। भरतजी वन जानु, बाटामा गुह र भरद्वाजसँग भेट तथा चित्रकूटको दर्शन गरेको विषय प्रसङ्गबाट। माता मेरी त राक्षसी सरी भइन्, तिनका नजिकमा यहाँ बस्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु छन् जहाँ। यस्तो चित्त थियो तहाँ भरतको, यिनको छ यो मन भनी, मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको छ हुकुम यहाँ भरतले राज गर्नु रामले गई, 14 वर्ष तलक बसुन् वन विषय मानव मुनीश्वर भई। सीताराम यही बातले वन गया यहाँ हजुरले पनि गादी चढ्नु हवस् हुकुम दिनु हवस् यो राज्य मेरो भनी। यस्तो बिन्ती गरे वशिष्ठ गुरु चौब जसै रह्या थ्या तहाँ, उत्तर जल्दी दिया तहाँ भरतले क्या गर्छु यो राज यहाँ। कीर्तिमा अपकीर्ति पारी कसरी राज गर्नु यहाँ बसी, दाजुको टहलै गरी सँग रह्या लक्ष्मण रह्या छन् जसै। गया जहाँ सीता पति म पनि जान्छु अब तहाँ, फगत एकै कै यहीँ बसिरहुन् छोड्दछु यहाँ। फलाहारी हुन्छु शिरभरि जटाधारी वनमा, म भोलि जान्या छु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा, म गादी सुम्पन्छु किन म गरौला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुस अति भया, भरत भोलि बेरै उठिकन सबेरै हिँडी गया। सबै माता भ्राता गुरु सहित सब फौज पनि लिए, फगत सीता रामको चरण तलमा चित्त पनि दिए। भरत गङ्गा पहुँच्या गुहजिकन शङ्का हुन गयो, ठुलो लस्कर देख्या बुझिकन तार नै डर भयो। लडौला नाखैची भरत कपटी हुन् यदि भन्या, भनी मन मन लस्करहरू कन तयार हौ पनि भन्या। ठुलो भित्री मतलब गरिकन गया बुझ्दछु भनी, तहाँ भेटी राखी नजरतिर हेर्या कछु अनि। जसै देख्या आँसु गहबरी धरी शोक पनि गरी, कहाँ मिल्छन् सीतापति मकन भन्दै घरिघरि। जसै शिरपाउमा गरी ती गुहले ढोक पनि दिया, भरतले अङ्कै माल गरु भनी उठाइकन लिया। भरतजीले सोध्या गुह्यासित सीताका पति यहाँ, सुत्याको स्थल कुन हो मकन कहु जान्छु अब तहाँ। गया विस्तार पाई रघुपति सुत्याका शयनमा, भरतले खेद मान्या कुश शयन देखेर मनमा। अहो मेरा खातिर वन वन सीताजी पतिसँगै, कुशासनमा सुत्छिन् न त यसरी सुत्दथिन् अघि कतै। अहो धिक्कार मेरो जन्म जननी कैकेयी भइन्, यिनैले गर्दामा पतिसँग पिताजी बन गइन्। कहाँ छन् सीतानाथ कति पर गया भेट्दछु कहाँ, छ केही मालुम त मकन कहूँ जान्छु अब तहाँ। बताया यहाँ छन् भनी ती गुह्याले रामकन पनि, गुह्यैका समाचारले खुसी पनि भया भेट्दछु भनी।
सब विस्तार बताई ताही भुयले गङ्गाजी तारी दिया। ताहाँदेखि भरत चली पुगी गया जहाँ भरद्वाज थिया। एक दिन ताही मुकाम गर्या भरतले सम्मान ऋषिले गर्या। सारा सैन्य जति थिया भरतका मेजबानीले छक पर्या। भोलि बेर अबेर लस्कर लिए बिदा ऋषि थै भया। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गया। खुस भई लस्कर चित्रकूट गिरीका पहुँच्या नजिकमा जसै खोज्या ताही भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरादेखि भरतजी तही नजिक गया पाउका छाप देख्या। श्रीरामका पाउका छाप चिनिकन खुसीले माथले ताही टेक्या। भन्छन् धन्नै रह्या छु सहज नमिलन्या पाउका छाप देख्या। ब्रह्माजीले नपाउनु छ पनि त सहजै माथले आज टेक्या। यस्तो बोल्दै प्रभुको चरण धुली विषय भक्तिले लटपटिँदै कहिले पुग्छु कहाँ छन् भनिकन मनले दस दिशा दृष्टि दिँदै जाँदा ताही भरतले प्रभुजीकन जसै नेत्रले देख्न पाया। ख्वामितलाई आज पाया भनिकन खुसीले पाउमा पर्न धाया। नमस्कार,